नमस्कार, यहाँलाई हार्दिक स्वागत छ दर्शक महानुभावहरू तथा रेडियोमा सुन्ने श्रोताहरू। म आज तपाईँको माझमा कमलबजार नगरपालिका वडा नम्बर 4 का वडा सचिव डम्बरा कुमारी साउसँग कुराकानी गर्न गइरहेको छ र वडाको सेवा प्रवाहमा के कसरी काम गरिरहनु भएको छ, उहाँका भोगाई अनुभवहरू के छन्, यहाँका समस्याहरू के छन्, चुनौतीहरू के छन्, यससँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेको छु। म उहाँको कार्यकक्षमै आइपुगेको छु। वडा सचिवज्यू, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब सेवा प्रवाह गरिरहनु भएको छ, विशेष त वडा सचिवको महत्त्वपूर्ण भूमिका छ काम गर्नुपर्ने दृष्टिकोणले पनि अथवा यहाँको जिम्मेवारीका हिसाबले पनि के कसरी काम गरिराख्नु भएको छ, अहिले यो समयमा कतिको सेवा गरेर आउँछन्?
आउँछन्, दिनमा 10-15 जना आउँछन्, कहिले कहिले 6-7 जना आउँछन्, आइराखेका छन्।
हजुर
काम त भइरहेछ। अलिकति हाम्रो सामानमा कम्प्युटर पनि छैन, अनि ल्यापटपबाट काम गरिरहेछौँ।
हजुर, ल्यापटपबाट काम गरिरहनु भएको छ, डेस्कटप भएन। तथापि पनि अब जुन प्राविधिक काम गर्दाखेरि जसो अहिले अनलाइन प्रणाली पनि छ नि त, अनलाइन प्रणाली भइराखेको हुनाले यो कम्प्युटराइज काम गर्नलाई कस्तो खालको चुनौती छ?
हजुर,
पहिले तपाईँ त धेरै पहिलेदेखि काम गरिराख्नु भएको कर्मचारी, कुनै बेला तपाईँले हातले मात्रै काम गर्नु पर्थ्यो,
म पुरानो कर्मचारी, म पहिला हातले काम गरियो। अनि पहिला कम्प्युटर अपरेटर पनि थियो एकचोटि, पहिला ललितको पालामा वडा सचिव भएको। त्यति बेला अब कम्प्युटर अपरेटर थियो वडामा, अहिले कम्प्युटर अपरेटर पनि हटाइसकेको छन्। अनि अब सबै काम आफूले गर्नुपर्छ, अलिक गाह्रो छ, अलि सोधेरै गरिरहेको छु, गर्नु त गरिरहेको छु।
धेरै लामो हो नि हजुरले काम गर्नुभएको, 63 सालदेखि निरन्तर काम गरिरहनु भएको छ, झन्डै झन्डै 19-20 वर्ष यो सेवामा लागिराख्नु भएको छ।
धेरै 63देखि। हजुर।
के छन् भोगाई अनुभवहरू? जीवनको लामो समय यो आम नागरिकको सेवा प्रवाहसँग जोडिएका कामहरू गर्नुभयो, अहिले वडा सचिवको भूमिकामा हुनुहुन्छ।
मैले अब वडादेखि लिएर गाविसदेखि जीविसदेखि लिएर नगरपालिकादेखि लिएर वडासम्म काम गर्न पाएँ। म यसलाई नै गौरव ठान्छु, एकदम खुसी छु।
हजुर।
आफ्नो गाउँघरमा बसेर सेवा सुविधा दिइराखेकी छु।
अब स्थानीय सरकार, विशेष त यो सङ्घीयता आए पश्चात स्थानीय सरकार भयो र वडा सचिवको भूमिका आउनुभयो, त्योभन्दा अगाडि तपाईँले यहाँले जानकारी गराउनु भयो जस्तो गाविस हुँदा जीविसमा पनि भएर पनि काम गर्नु भन्नुभएको छ। अहिलेको यो अनलाइन प्रणालीमा यो अलिकता जसरी अब टेक्नोलोजीसँग जोडिएर काम गर्नुपर्ने भइरह नि त, हिजोको दिनमा त त्यो थिएन, कतिको चुनौती छ?
चुनौती छ, अप्ठ्यारो छ। अनलाइनमा अब सबै प्रोफाइलहरू बनाउनुपर्छ, इडिएफ बनाउनुपर्छ, अब चुनौती छ। त्यही पनि मैले सिक्ने अवसर पाएँ, म धेरै आभारी छु।
हजुर।
सोधेर पनि काम गरेर सफल गरिरहेको छु।
जसो कतिपय ठाउँमा वडा सचिव नभएर होइन गाउँमा नहुने, साइन गराउनु पर्ने, पालिका लगायत केन्द्रमा धाउनु पर्ने त्यस्तो छ। तर तपाईँ त अब आफ्नै वडामै खटिएर काम गरिरहनु भएको छ, यहाँका नागरिकले त्यस मानेमा त धेरै सेवा पाइ पनि रहेछन् र खुसी पनि छन् होला होइन? के प्रतिक्रिया दिन्छन्?
धेरै खुसी। अहिले हामीले वडामै सिग्नेचर गर्ने पायौँ, नगरपालिकामा धाउनु पर्थ्यो, 2 दिन खाँचो हुन्थ्यो। अहिले अब मैले बिहान पनि काम गर्छु, कहिलेकाहीँ सेवा गराइ बढी भएपछि ल्यापटप घरमै बोकेर पनि डाटाबाट सुचारू गरेर पनि काम गर्छौँ। अनि अहिले बहुत खुसी छन् सबै, धन्यवाद दिन्छन्।
भनेपछि स्थानीय कर्मचारी हुँदाखेरि पनि धेरै सजिलो, जस्तो अब यदि बाहिर को कर्मचारी हुनुहुन्छ भने बिदामा बाहिर लामो समय बस्दिने, दसैँ तिहार लगायत अन्य अन्य बेला पनि होइन, त्यो कारणले यहाँ सेवा नप्राप्त हुने त्यस्तो खालको समस्या पनि हुन्थ्यो। तर तपाईँ यहाँको स्थानीय नागरिक उन्छभन्दा त तपाईँ जन्मेको पनि है, हुर्केको पनि है, अहिले सबै यतै।
एकदम समस्या,
अब यो हाम्रो गाउँठाउँमा बोलीचालीको भाषामा भन्दाखेरि पनि तपाईँ व्यवहारिक रूपमा पनि यतै हुनुहुन्छ नि त होइन?
सबै व्यवहारिक रूपले
अब यो अवसरलाई तपाईँले कसरी लिनु भएको छ? जस्तो धेरै मान्छेहरू गाउँठाउँमा रोजगार नभएर होइन बाहिर पर्ने प्रति अथवा त्यो हुन्छ नि त, तर तपाईँ अब एक किसिमले रोजगारी दृष्टिकोणले पनि यहीँ हुनुहुन्छ, सेवा प्रवाहसँग पनि जोडिनु भएको छ, यसलाई तपाईँले अवसरको रूपमा लिनुभएको छ कि चुनौतीको रूपमा लिनुभएको छ?
अवसरको रूपमा लिएकी छु। अहिलेसम्म आफूले पनि सेवा दिनु पाएकोमा खुसी छु र मलाई विश्वास गरेर वडा सचिव, महिला शाखा जे जे मलाई जहिले जहिले अवस्था हेरेर काम दिनुभएको छ हाकिम सरहरूले पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मैले अब अवसरै लिएकी छु।
जस्तो एउटा समस्याका सन्दर्भमा अरू यहाँ चाहिँ प्राविधिक दृष्टिकोणले जस्तो अलिकता उपकरणहरू नभएकोले अलिक सजिलो भएको छैन, इन्टरनेट पनि स्लो चल्ने, कम्प्युटरहरू पनि छ भन्नुभएको छ होइन, यो एउटा समस्या कुरा छ।
हजुर,
यो सम्बन्धित अब वडा सरकारले अथवा पालिकाले पनि त्यो किसिमको म्यानेज गर्नुपर्छ र हामी खबरदारी पनि गर्छौँ र त्यो किसिमको सहजीकरण गऱ्यो भने सेवा प्रवाह सजिलो पनि हुन्छ काम गर्नका लागि, त्यो व्यवस्था पनि गरिनुपर्छ, कर्मचारीलाई मोटिभेट हुनुपर्छ। जस्तो अब यो कुरा राख्दै गर्दा यहाँनिर तपाईँ लामो समय काम गर्नुभएको छ, अब स्थानीय पनि हुनुहुन्छ, एक किसिमले सेवा प्रवाहमा सजिलो त छ, तर बेलामा एउटा मन खिन्नता हुने स्थिति पनि बिचमा सिर्जना भयो, त्यो पनि कोट्याए। जस्तो कतिपय बेला करार सेवामा काम गर्ने कर्मचारीहरूका विषयमा बेला बेला विवादहरू पनि आउने होइन, ढुकझुक हुने, जागिर हुने नहुने भन्ने कुराहरू पनि हुने, अनि त्यो कुराहरूले कहिले काहीँ डिमोटिभेट अथवा निराशा पनि आउँछ कि?
आउँछ। आफूले यति लामो समयदेखि काम गरेर आएँ, मैले उसरी काम गरेको त 29 वर्ष भयो नोकरीमा छिरेको त।
हजुर।
अब यो स्थानीय तहमा 20 वर्ष भयो, अनि अब लगभग लगभग 29 वर्ष भयो म काम गर्नु लागेको सरकारी सेवामा।
29 वर्ष विभिन्न सेवामा हुनुहुन्छ।
शिक्षिका थिएँ पहिला।
ए पहिले तपाईँ शिक्षिकाको रूपमा हुनुहुन्थ्यो, त्यसपछि फेरि सामाजिक क्षेत्रमा यस्तो क्षेत्रमा काम गर्नुभयो। अब यो हुँदै गर्दा सेक्योर्ड अथवा हामी भोलिको दिनमा यदि जबमा नरहे पनि सामाजिक सुरक्षामा पनि जोड्ने कुराहरूमा देखिएन कि यो कुरामा तदारुकता देखिएन भन्ने खालको कुरा तपाईँले चाहिँ कुनै बेला भन्नुभएको थियो, अन्य कर्मचारीले पनि भन्छन्, त्यो कुरा पनि भएन। जस्तो भलै प्रकृति मात्र फरक हो, आम नागरिकलाई सेवा दिने कुरा त तपाईँले नि गर्नुभएको छ होला, भलै स्थायी प्रकृतिबाट आउने कर्मचारीले नै दिएका होलान् होइन,
होइन, तिनीहरूको भन्दा बढी दिएका छौँ हामीले त, झन् तिनीहरूको भन्दा बढी दिएका छौँ। रात दिन भनेको छैन, बिहान भनेको छैन, दिउँसो भनेको छैन, स्थानीय रूपमा। अनि विवाह गर्दाखेरि, विवाह दर्ता गर्दाखेरि पनि अब तिनीहरूलाई लोग्ने स्वास्नी जानुपर्छ सिग्नेचर गर्नको लागि। हामीले कतिलाई व्यवहारिक रूपमा लोग्नेमा चिनेको आधारमा लोग्ने मात्रै आए पनि विवाह गरिदिने, श्रीमती मात्रै आए पनि विवाह गरिदिने, सासूको नाउँबाटै न नागरिकता बनाइदिने, त्यस्तो यस्तो काम गर्दाखेरि स्थानीय वासीहरू अति खुसी छन्।
चिनेको आधारमा
अब आफ्नो यो करार भन्ने शब्दले एकदम आफूलाई खिन्नता आउँछ।
किन त अब यसो छ, यो प्रकृतिको विभेद नहुनु पर्थ्यो भन्ने चाहिँ होला यहाँको मनमा, किनभने
प्रकृतिको विभेद पनि नगर्नु पर्थ्यो। हामी यति लामो समयदेखि काम गरेका कर्मचारीलाई केही अब सेवा सुविधा, सामाजिक सुरक्षा कोष अनि हामीले आन्तरिक रूपमा केही गराए भए हुन्थ्यो भन्ने आश थियो सरकारप्रति। अब त्यो चाहिँ भएको भएन।
त्यो चाहिँ भएको छैन, तपाईँको आश पुरा भएन। लामो समय चाहिँ सङ्घर्ष पनि गर्नुभयो यस विषयमा, तर सुनवाई भएन, हुन्छ हुन्छ भन्ने अझै अपेक्षा छ भन्नुहुन्छ। तर देशभरि यति बेला फेरि करार सेवामा काम गरेको कतिपय कर्मचारीहरूलाई विभिन्न पालिकाले चाहिँ हटाइराखेका पनि देखिन्छ नि त। भलै अब हाम्रो यो कमलबजार नगरपालिकाको दृष्टिकोणमा अथवा अहिले हामीले हिजो अस्ति पनि प्रशासनिक अधिकृतसँग संवाद गरेका थियौँ, तत्काल नहुने अथवा त्यो सोचबुझ गरेर गरिने भन्ने कुराहरू पनि गर्नुभएको थियो, त्यो एउटा पाटो छ। जस्तो अब वडा सचिवकैतिर फर्किनु, जस्तो वडा सचिवका काम पाटाहरू त जस्तै व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षाको पाटा होलान्, अन्य अन्य कस्ता खालका प्रकृतिका कामहरू आउँछन् तपाईँसँग ठोक्किने सेवा गराइ कस्तो?
हामीसँग जन्मदर्ता, मृत्युदर्ता, बसाइसराई अनि सार्वजनिक मुचुल्का, लाइसेन्सको सिफारिस अनि यस्ता यस्ता आउँछन्, 18 मा आउँछन्, सहजमा आउँछन्।
अब फेरि वडा सचिवले अहिले राजस्व प्रणालीदेखि लिएर सबै सिस्टमहरू पनि चलाउनु पर्छ होला है।
सिस्टम चलाइरहेको छौँ, उठाइरहेको छौँ।
हजुर। अब यो काम जसरी तपाईँले गरिरहनु भएको छ, तपाईँ र यहाँको स्थानीय सरकार वडा सरकारसँग कस्तो समन्वय गरिरहनु भएको छ?
राम्रै छ।
जस्तो कतिपय ठाउँमा चाहिँ कर्मचारी र राजनीतिक सेलेक्टेड र इलेक्टेड वालाको विभिन्न ठाउँमा चाहिँ मतभेद हुने त्यो खालको कुराहरू सुनिन्छ नि त, यहाँ छैन नि त्यस्तो के छ?
नै त्यस्तो छैन, मलाई सोधेरै गर्नुहुन्छ, केही त्यस्तो छैन।
ए हजुर। ए पक्कै पनि त्यो समन्वयात्मक भूमिका हुन आवश्यक छ, हुनु पनि पर्छ। हामी सेवा प्रवाहसँग जोडिएका कुराकानी गरिरहेका छौँ र तपाईँले जसरी काम गरिरहनु भएको छ एउटा महिला भएर, हुन त यहाँनिर फेरि जेन्डरको फरक कुरा भएन, कामको कुरा प्रकृतिको कुरा हो, तथापि पनि कतिपय ठाउँमा सरकारी अफिसमा काम गर्ने जाँदाखेरि तपाईँले घरका कामहरू पनि साँझ बिहान सम्हाल्नु पर्नेदेखि लिएर थुप्रै जिम्मेवारी हुन्छन्, त्यो बिचमा पनि तपाईँले काम गर्दाखेरि कस्तो चुनौती अप्ठ्यारो के छ?
घरको काम पनि गर्छौँ, घरको काम पनि गर्नुपर्छ।
हजुर,
अब हामीले खाना खानु पर्यो, आफ्नो व्यवहारिक घरको काम पनि नगरी पुग्दैन, अफिसको काम पनि गर्छु समय मिलाएर आफ्नो।
सबै कामहरू भनेपछि घर पारिवारिक तवरबाट पनि तपाईँलाई यो काम गर्नलाई सपोर्टिङ कुराहरू छ।
सहज छ, सरले धेरै सहयोग गर्नुहुन्छ।
हजुर। संयोगले तपाईँको सर पनि यस्तै सेवामै हुनुहुन्छ सायद, अथवा नागरिककै सेवासँग भन्दा नि शिक्षामा हुनुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर, शिक्षक हुनुहुन्छ।
जे होस् तपाईँ पनि कुनै खालमा शिक्षामा, फेरि अहिले आम नागरिकसँग जोडिएको यो सेवा प्रवाहमा हुनुहुन्छ। आगामी दिनमा निरन्तर सेवामा रहेर काम गर्दै गर्दा फेरि पनि कहीँनिर कहीँनिर हामी संवादमा जोड्यौँला। हिजो पहिले पनि हामीले गरेका थियौँ। जस्तो अब यो आर्थिक वर्ष 2000 हामी 82-83मा आइपुगेका छौँ होइन। अब आज कार्तिक महिनाको हामी कुराकानी गर्दै गर्दा झन्डै 20 गते भएको छ। यो समयसम्म आइपुग्दा यो आर्थिक वर्षमा जस्तो वडाका बजेटिङका कुराहरूमा अनि जस्तो अन्य कामहरू सुरुवात कस्तो भइराखेको छ कि नै अन्तिममै आएर आर्थिक वर्षमा हुन्छ भन्छन्, वडा सचिवको पनि केही न केही त भूमिका छ नि त, यसमा के छ अवस्था?
काम सुरु भइरहेछ। बाटोलाई पनि अब हामीले टेन्डर मार्फतै गराउने भनेर काम सुरु भइसकेको छ अस्तिदेखि, 3 दिन भयो।
हजुर।
अनि अब दुईवटा टेन्डर बाटाहरू छन्, त्यो पनि सुचारू भइराखेका छन्। अरू पनि अब सानातिना अब भुक्तान लिने कामहरू भइराखेका छन्।
अब वडा सरकारमा को सीमित बजेटको दायराभित्र हजुर के कति छ एभरेजमा एकपल्ट बजेट?
बजेट पनि धेरै छैन, बजेट पनि धेरै छैन, 12,75,000 छ।
12,75,000 वडाको बजेट, त्यसभित्रका कस्ता कस्ता योजनालाई समेटिया छ?
बाटो अनि महिला बालबालिका लक्षित बजेट पनि छ।
हजुर, लक्षित बजेट पनि छ।
अनि
कतिपय ठाउँमा छुट्याइँदैन, महिला, बालबालिका, दलित अथवा अल्पसङ्ख्यक विभिन्न मान्छेले
छ महिलाहरूका दिवस कार्यक्रम मनाउने भनेर होली पर्व यस्ता यस्ता बालविवाह विरुद्ध म बोल्छु भन्ने अभियान कार्यक्रम छ।
अभियान कार्यक्रम गर्नुभएको छ, त्यसलाई पनि बजेट छुट्याइएको छ।
हजुर।
हुन्छ, आगामी दिनमा हामी फेरि तपाईँसँग समन्वय गर्नेछु। कुराकानीमा जोडिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आम नागरिकबाट तपाईँलाई काम गर्दै गर्दा कस्ता खालका जस्तो चाहिँ सपोर्टिङका पाटोमा होस् अथवा समस्याहरू फेस गरेका जस्ता केसहरू आउँछन् नि त थुप्रै होइन, प्रायः प्रकृतिका सजिलै काम तपाईँले गरिराख्नु भएको छ होला, के के कस्ता अलि अलि अप्ठ्यारै कामहरू पनि त आइपुग्छन् होला, त्यो बेला चाहिँ कसरी चाहिँ समन्वय गर्नुहुन्छ? जस्तो यो निकायसँग प्रशासनसँग जोडिने कुराहरू पनि हुन्छन्, ती कुराहरूमा कसरी चाहिँ कोर्डिनेसन गरिराख्नु भएको छ?
सरसँग सोधेर, आफूभन्दा माथिको जान्ने सरलाई सोधेर कोटेसन गर्छौँ।
हजुर, त्यस्तो समस्या छैन।
छैन छैन, अब आफ्नै स्थानीय मान्छे भएकोले त्यति अप्ठ्यारो गरिरहेको छैनन्, सबैले सहयोग गरिरहेछन्।
अब हजुर, संयोगले तपाईँ अघि पनि हामीले जोडेका थियौँ, तपाईँ एउटा माइती पोइली सबै यहीँ वडा नम्बर 4मै नजिकै भएको हुनाले तपाईँले यहीँ सेवा प्रवाह दिँदाखेरि धेरै नै सजिलो भएको छ भनौँ न।
धेरै नै सजिलो छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन।
ल
हुँदैन भनेपछि मान्छन्, सबैले
तपाईँलाई विश्वास धेरैले गाउँमा पनि अब एउटा रोल मोडलको रूपमा हुनुहुन्छ, आफ्नै गाउँठाउँमा सेवा होइन, जन्मेर हुर्केर एउटा नागरिकको सेवा दिने ठाउँमा पुगेर
मान्छन्। किन हुँदैन, कसरी हुँदैन भनेर यसो तर्सिने बोल्ने गर्दैन।
कतिपय ठाउँमा कर्मचारीले नागरिकसँग व्यवहार राम्रो गरेनन् भन्ने गुनासाहरू पनि आउँछन्। तपाईँको सन्दर्भमा चाहिँ त्यो कुराहरू त्यति कम्प्लेन त देखिँदैन होइन, त्यो नदेखियोस् पनि नम्र स्वभाव व्यवहार होइन, कतिपय कामहरू त यसरी पनि सल्भ हुन्छ नि त, त्यो कुराहरूमा कतिको चाहिँ ध्यान दिनुहुन्छ?
हुन्छ, गर्नु पर्यो, त्यही नै आफ्नो आफ्नो गहना हो, अनुशासन हो, हामीले गर्नुपर्छ, हाम्रो कर्तव्य हो।
हजुर हजुर।
सबैलाई उनीहरूलाई हाँसी खुसी सेवा सुविधा दिन सक्ने हाम्रो कर्तव्य हो र हामीलाई त्यहीमा आनन्द लाग्छ।
अब अन्तिम अन्तिममा कुरा त धेरै हुन्छ, फेरि पनि जोड्यौँला कुनै बेला होइन। जस्तो हामीले सेवा प्रवाहका सन्दर्भमा कुरा गऱ्यौँ, यो आर्थिक वर्षका कामका कुरा सन्दर्भमा पनि कुरा गऱ्यौँ। जाँदा जाँदै आम सेवाग्राही र देश विदेशमा हेरिरहनु भएको छ होइन, यो कुरा संवाद अलिकता प्रेरणादायक पनि छ। आम दिदीबहिनीहरू जो गाउँठाउँमा बसेर पनि है केही गर्न सकिन्छ, सम्भावनै छैन भन्ने बिचमा पनि तपाईँले यसरी काम गरिरहनु भएको छ नि त, त्यही कारणले उहाँहरूलाई के मेसेज, के सन्देश दिन चाहनुहुन्छ?
दिदीबहिनीहरूलाई
हजुर अथवा हजुर, जस्तो यो प्रश्नलाई मैले यसरी बुझाउँ कि तपाईँ एउटा यहीँ अध्ययन गर्दै एउटा जब गरिराख्नु भएको छ, सक्षम महिला हुनुहुन्छ पनि होइन, अहिले वडा सचिवको भूमिका हुनुहुन्छ, जस्तो तपाईँले कोही रोल मोडल मान्न सक्नुहुन्छ, तपाईँले यहाँभन्दा आगामी पुस्तालाई यहाँका आम दिदीबहिनीहरू जो दाजुभाइहरू यो ठाउँमा केही छैन भनेर सम्भावना जस्तो नभएर विदेशी नै प्रवासी नै धेरै समस्याहरू पनि छन् होइन, त्यो बिचमा पनि तपाईँ त सकिन्छ, गर्न सकिन्छ भनेर कतिपयलाई तपाईँलाई रोल मोडल मानिरहेको होलान्, उहाँहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
के बुझेन मैले।
आगामी चरण पुस्तालाई तपाईँको सन्देश के छ, मेसेज?
उहाँहरूलाई मैले अब बैठक सभा समारोहमा पनि मैले चाल्साको महिलाहरूलाई बालबालिकाहरूलाई बहुत सन्देश दिन्छु। मैले पहिलाको जमानामा हामी 7 क्लास समय पढेको, पछि हामीले 8 क्लासदेखि विनायक पढेको, विनायकमा नै ब्याचलर गरेको। अनि राम्रोसँग पढेर आफ्नो उमेर बालविवाह गर्नु हुँदैन र आफूले राम्रोसँग पढेर आफ्नो आत्मनिर्भर बनेर अनि विवाह गर्नुपर्छ र हामीले यसरी आफ्नो घर सक्षम परिवार, शिक्षित परिवार बन्नुपर्छ। अर्काको भरमा मागेर खाने लाउने मान्छेसँग गर्नु हुँदैन, आफ्नो आत्मनिर्भर बन्नुपर्छ। म त त्यो जमानाकी हुँ र पनि यति पढेर मैले इन्टर पास गरेर अनि नोकरी खाइसकेको, मैले 3 वर्ष पछाडि मेरो बिहा भएको हो। अनि त्यसरी बिहा भएको, त्यसरी गर्नुपर्छ भनेर म सबै महिलाहरूलाई धेरै सम्झाउँछु, रोए आँसु फालेर पनि सम्झाउँछु।
यस कुरालाई तपाईँले गहन रूपमा लिनुहोला। जस्तो सकिन्छ, सम्भव छ, परिवर्तन सम्भव छ, हामीले शिक्षामा जोड दिनुपर्छ भन्दै गर्दा पक्कै पनि यहाँ
अहिले त यहीँ 11-12सम्म यहीँ पढिरहेछन्, कति राम्रो छ। घरमा रोटी रोटी खाएर हामी त 8 बजे बिनामा दौडेर अनि त्यहाँबाट आएर यहाँ पहिला केटी मान्छेलाई पढाउनु हुँदैन भन्ने त्यो डेरा पनि नलिदिने आमा बुवाहरूले। मैले त यहीँबाटै पढेर 11, 12 ब्याचलर घरैबाट अनि इन्टर र ब्याचलर घरैबाट पास गरेको, अनि एसएलसी पनि घरैबाट पास गरेको।
यो हजुर, यो कुरा गर्दाखेरि मलाई अझ के अब संवाद अलिक छोट्याउँ भन्ने थिएँ, तर तापनि मलाई अझ फेरि कुरा गरौँ गरौँ जस्तो लाग्यो, किनभने यो सन्देशमूलक कुरा छ। जस्तो किनभने तपाईँको बेला अहिले त अब यहाँले भने जस्तै डिजिटल युग छ, स्कुल पनि नजिक छन्, टेक्नोलोजीसँग जोडिएर विद्यार्थीहरूलाई पढ्न जति सजिलो छ, तर पनि शिक्षाको गुणस्तर कमजोर भयो होइन, परिणाम राम्रो आएन भनिन्छ।
अहिले बालविवाह धेरै गर्ने सामाजिक सञ्जालले गर्दा।
तर तपाईँ
अनि आफ्नो जीवन के हो, आफू के हो, आफूले गर्नुपर्ने के हो भन्ने थाहा छैन आजकल बालबालिकालाई। अब अभिभावकहरूको पनि त्यस्तै भूमिका होला।
अभिभावकले पनि
अभिभावकहरू पनि अहिले कस्तो छ भने आमा बुवा इन्डिया जाने अनि 6-7 क्लास पढ्ने बच्चाहरूलाई ठुला ठुला मोबाइल दिने, घरमा राख्ने, बनायो खायो भन्ने, अनि गाउँमा मान्छे मरेपछि लोग्ने मान्छे पाइँदैन, त्यस्तो समस्या पनि छ।
त्यस्तो समस्या पनि छ। अब तपाईँ स्कुल जाँदाखेरि अलिक टाढा पनि हिँडेर जानु पर्थ्यो पढ्नुका लागि,
हामी त 2.5 घन्टा आउने 2.5 घन्टा जाने, दिनमा 5 घन्टा हिँड्नु पर्थ्यो स्कुल जानको लागि।
स्कुल जानका लागि। सम्झिनुहोस् त त्यो विगतहरू कस्ता कठिन थिए, कहानी लाग्दा थियो। अहिलेको बच्चालाई त्यो सुनायो भने पनि कहानी लाग्छ, उहाँहरूलाई त कथा जस्तो लाग्छ होला।
लाग्छ, कथा जस्तो लाग्छ।
यहाँबाट विनायक पढ्नुहुन्थ्यो तपाईँ, चाल्सादेखि विनायकको 2.5 घन्टाको दूरी बाटा हिँड्नु पर्थ्यो नि है, बिहान साँझ
हजुर, विनायकबाट ब्याचलर अनि उही बेला त बिहान बिहान उठ, अनि सबैको घरको भन्दा अगाडि जाँतो ढिकी छोप्नु पऱ्यो, आफ्नो मकै अगाडि कुट्नु पऱ्यो, रोटी हाल्नु पऱ्यो, अनि आफूले गरेर पढ्नको लागि दौडिन्थ्यो।
आफै सबै गरेर पढ्नुभयो। र अहिले त्यही सङ्घर्षले अहिले फेरि यो स्थानमा पनि हुनुहुन्छ तपाईँ। यदि त्यो गर्नु भएको थिएन भने त्यति बेला त म अझ दिदीबहिनीहरूलाई त पढ्नका लागि त्यति प्रेरणा पनि थिएन। तपाईँको घर परिवारबाट चाहिँ कसरी चाहिँ पढाउनु, तपाईँको समकालीन त पढ्ने न्यून हुन्थ्यो, क्लासमा सायद केटीको सङ्ख्या एक दुईजना मात्र हुन्थ्यो होला।
थिएन। 3 जना थियौँ हामी, 3 जना थियौँ र 80-85 जना केटाहरू थिए। हामी 3 जना थियौँ विनायकमा। चाल्साभरिमा त म मात्रै एसएलसी पास गर्ने पहिलो महिला।
कति सालमा यसरी गर्नुभएको?
मैले 53 सालमा।
53 सालमा। झन्डै म त त्यो सालमा भर्खर भर्खर जन्मिएको रहेछु भने धेरै अगाडिको पुस्ताको हुनुहुँदो रहेछ तपाईँ उसरी। र संयोगले हुनसक्छ अहिले चाहिँ हामी कुनै न कुनै काममा पनि जोडिएका छौँ, तथापि पनि मेरो सञ्चारकर्मको भूमिकाले फेरि यो हेर्ने दर्शकहरूलाई त म एउटा प्रश्न,
53 सालमा मैले एसएलसी दिएको, 54 सालको पुसको 14 गतेबाट मैले नोकरी गर्न लागेको
त्यही बेला पढेको मान्छे न्यून थिएन नि त होइन?
थिएन। बलै बोलाएर मास्टरनीमा नियुक्ति गरेको शिक्षिकामा।
ए सुरुमा टिचरको रूपमा सुरुमा।
लाइसेन्स पनि चाहिँदैन थियो।
ए thank you very much. त्यहाँको सक्यो। अब हामी यो रेडियोमा बजाउनलाई यो संवाद कन्टिन्यू नै गर्छौँ 2-3 मिनट, त्यसपछि हामी टुङ्ग्यौँला। जस्तो हामी अन्तिम अन्तिममा पनि छौँ कुराकानी, हामीले केही अनुभवका कुरा सुनायौँ, केही तपाईँका विगतका पाटोहरू, सङ्घर्षका कुराहरू पनि जोड्यौँ हामीले। यो सुन्ने श्रोताहरूलाई पनि यस्तो खालको चाहिँ समयबाट चाहिँ गुज्रेर उहाँले अध्ययन गरेर यहाँसम्मको सफलता प्राप्त गर्नुभएको छ होला भन्ने जानकारी पनि प्राप्त भयो होइन। अब जीवन के रहेछ त तपाईँको लामो समय भोगाई अनुभवले के भन्छ?
जीवन सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ, जहाँसम्म सास वहाँसम्म आस।
हजुर,
अनि अब सार्थक जीवन बनाउनको लागि नसके पनि अलि कोसिस जारी राख्नुपर्छ।
कोसिस जारी राख्नुपर्छ भन्ने। ल, एकदमै स्मरणीय रह्यो यो संवाद होइन, हजुरले महत्त्वपूर्ण कुरा राख्नु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो रेडियो सुन्ने श्रोता तथा सामाजिक सञ्जाल फेसबुक र युट्युबमा हेर्ने दर्शकहरूलाई?
सबैले नमस्कार गर्न चाहन्छु र सबै स्वदेश विदेश आम नागरिकहरूलाई
हजुर, यति बेला अब यो संवाद हेरिदिनु भयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद भन्न
यस्तो हाम्रो संवाद सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ। तपाईँको आगामी दिनमा थप सफलताको कामना गर्छौँ। हामी पनि निरन्तर काममा जुटिरहनु भएको छ, अझ सेवाग्राही पनि सँगै नजिकै हुनुहुन्छ, त्यसैले हामीले लामो समय पनि लिएनौँ। तपाईँलाई पुनः पनि धन्यवाद छ हाम्रो तर्फबाट।
ल धन्यवाद भाइ, धेरै धेरै धन्यवाद।
दर्शक तथा श्रोता महानुभावहरू, हामीले यति बेला अछामको कमलबजार नगरपालिका वडा नम्बर 4 चाल्सामा आएर यहाँका वडा सचिव डम्बरा कुमारी साउसँग कुराकानी गऱ्यौँ र उहाँसँगको यो संवाद रेडियो केबिएम एफएम 89.9 मेगाहर्जबाट बिहानी समय 8:15 देखि 9 बजेको बिचमा हामी प्रसारण गर्छौँ। केबिएम बसमा पनि प्रस्तुत हुनेछ र सँगै सामाजिक सञ्जाल फेसबुक र युट्युबमा हेर्ने सबैले सेयर गरिदिनु होला भन्ने आग्रह गर्दै म प्रस्तुता हिक्मत नेपाली पनि बिदा हुन्छु। नमस्कार।